अब यो एउटा कुरा के छ भने म व्यक्तिभन्दा विचारलाई प्राथमिकता दिन्छु, नेताभन्दा नीतिलाई प्राथमिकता दिन्छु। त्यस कारणले पार्टी जुन लोकतान्त्रिक पद्धति र संस्कार संस्कृतिविहीन अवस्थातिर उन्मुख भएर गएको छ, त्यो स्थितिमा पार्टीलाई संस्थागत सुदृढीकरण गर्दै नेता प्रधान होइन नीति प्रधान बनाऊ, व्यक्ति प्रधान होइन विचार प्रधान बनाऊ, यो सङ्घर्षमै म लागेको छु। त्यस्तो सङ्घर्षको क्रममा अहिले जो साथीहरू चाहिँ इच्छुक हुनुहुन्छ, उहाँहरू इच्छुक साथीहरूकै बिचमा सहमति गरेर जो भयो नि हौँ एक बनाऊ भन्ने मेरो प्रयत्न हो। अब त्यस्तो एक हुन सकेन भने सभापति उम्मेदवारमा पनि
तपाईँको दाबी चाहिँ कति पर्सेन्ट हो?
पर्सेन्ट भन्ने हो गर्न सकिँदैन। त्यो बेलामा सभापतिकै उम्मेदवार हुँ। म खालि विचारको निम्ति स्वार्थविहीन सङ्कल्प गरौँ र त्यस्तो सङ्कल्पको निम्ति जो लड्दा पनि हुन्छ, तर सामूहिक नेतृत्व विधिसङ्गत प्रक्रियालाई चाहिँ नि प्रतिबद्ध भौँ हुनुपर्छ भन्ने मेरो धारणा हो। अब त्यस्तो स्थिति निर्माण हुन नसक्ने र प्रत्येक व्यक्ति महत्वाकाङ्क्षा मात्रै लिएर बस्ने हो भने कसैको पछि लाग्ने कुरा हुँदैन। म आफू पनि उम्मेदवार हुँ। किनभनेदेखि हेर्नुहोस्, यो पोलिटिक्समा जहिले पनि एम्बिसन एन्ड मिसन, एउटा मान्छेको हरेक मान्छेको लक्ष्य हुन्छ र हरेक मान्छेको लक्ष्य सँगसँगै मिसन भनेको उद्देश्य प्राप्ति गर्ने लक्ष्य र उद्देश्य हुन्छ। त्यो दुइटैको सन्तुलन गरेर अगाडि बढ्यो भने त्यो वैचारिक राजनीति हुन्छ। म केही हुनुपर्छ भन्ने केन्द्रित भएर कोही लाग्छ भने तिनीहरूलाई चाहिँ म साथ दिन्छु। सबै बसेर एकीकृत गरेर मिलाउनुपर्छ भनेर प्रयत्न गरिरहेको छु। अहिले चितवन आएर म चाहिँ फलानालाई समर्थन गर्छु भनेर भन्यो भने त मैले एकता गर्ने त सिद्धियो त। अहिलेसम्म महाधिवेशनमा चाहिँ नि एउटा विचारको निम्ति 6 महिना 8 महिना 9 महिना अगाडिदेखि चाहिँ नि के अरे विभिन्न समितिहरू गठन हुन्थ्यो र अन्तर्राष्ट्रिय समिति, सङ्गठन समिति, उद्योग व्यापारदेखि परराष्ट्र नीतिसँग सम्बन्धित समिति। अहिलेसम्म एउटा समिति कुनै गठन पनि भएको छैन। अब विचारका त कुनै कुरै छैन, खालि निर्वाचनमा मात्रै दौडिरहेछौँ। त्यस कारण यो विचारविहीन शून्यतातिर जसरी पार्टीलाई लान खोजिएको छ र पार्टी विधि र विचार होइन व्यक्तिबाट सञ्चालित हुन खोजिएको छ र पार्टीभित्र सङ्गठन र सङ्गठन शक्तिभन्दा नि गिरोह शक्ति चाहिँ प्रभावकारी देखिएको छ। त्यसलाई तोड्नको निम्ति अहिले समग्र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू एकजुट भएर को व्यक्ति भनेर तपाईँहरूले हामीले खोज्ने भन्दा पनि, शक्ति खोज्ने भन्दा पनि सत्य र अब आउने नेपाली काङ्ग्रेसलाई सशक्त, प्रभावकारी र जीवन्त बनाउने यात्रामा अगाडि बढ्नुको निम्ति मेरो काङ्ग्रेस साथीहरूसँग जहिले पनि आग्रह हो। सिद्ध्यायौँ, त्यसपछि गाउँ र नगरपालिका अधिवेशन पनि सिद्ध्यायौँ। मेरो अर्को आग्रह के छ भने हेर्नुहोस्, राजनीति भने वाद प्रतिवाद र संवादको प्रक्रिया, एउटा विचार, त्यो विचारको विरोधमा अर्को विचार, त्यो विरोधी विचारसँग घर्षण गरेर अर्को विचार, जुन त्यो विचार निस्किन्छ, कहिलेकाहीँ व्यक्तित्वको टकराव हुन्छ, त्यसको समायोजनबाट, त्यसको संलग्नताबाट जुन निस्किने एउटा चाहिँ नि सौन्दर्य हो, त्यो सौन्दर्य लोकतन्त्र हो। त्यस कारण हामीहरू बिचमा सहमति भयो, अत्यन्त राम्रोसँग सहमति भएको छ धेरै ठाउँ, जहाँ प्रतिस्पर्धा भयो लोकतान्त्रिक ढङ्गले प्रतिस्पर्धा भएको छ। त्यस कारणले हामीले आफ्नै पार्टीभित्र भएको आन्तरिक द्वन्द्व र प्रतिस्पर्धामा लोकतन्त्रमा मत विभाजन त हुन्छ, मन विभाजन हुन दिनु हुँदैन र सबै काङ्ग्रेसहरू हार जितका बावजुद पनि फेरि एकीकृत भएर अगाडि बढ्नुपर्छ। यो एउटा पक्ष थियो। सभापतिले बिहान प्रश्न गर्दा म पनि अल्मल्या छु भने, किनभनेदेखि अहिलेसम्म नेपाली काङ्ग्रेसको इतिहासमा तराई पहाड हिमाल भन्ने भन्दा पनि एकैचोटि वडा अधिवेशन, एकैचोटि गाउँपालिकाको अधिवेशन, एकैचोटि क्षेत्रीय प्रदेश के के अधिवेशन हुन्थ्यो, सबै एकैचोटि हुन्थ्यो विधान अनुसार। अब अहिले चाहिँ नि 64 जिल्लाको वडा अधिवेशन भयो, अरू अधिवेशन हुन सकेका छैन। अर्कोतिर चाहिँ नि फेरि 7औँचोटि, 8औँचोटि, 9औँचोटिसम्म चाहिँ नि के अरे कार्यतालिकाहरू परिवर्तन भइरहेछ। अब हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा, मधेस क्षेत्रमा भनेर चाहिँ नि अहिले 21 जिल्ला हिमाल गर्ने भनिरहेछ। अब यस्ता हामीलाई गम्भीर शङ्का आशंका चाहिँ के छ भने सत्ता कब्जा जस्तै ठाउँ ठाउँमा कब्जा गर्दै यो पार्टीलाई चाहिँ नि लोकतान्त्रिक पद्धति र विधिमा होइन, कब्जाद्वारा चाहिँ नि पार्टीको शक्ति हस्तान्तरण गराउने मनसायबाट पनि कहीँ कहीँ प्रेरित छ कि भन्ने कुरा हामीलाई गम्भीर शङ्का छ।
त्यही भएर गृहवाद
मैले सबै चिज अर्थ लाउनुहुन्न, कहिलेकाहीँ त त्यो पत्रकार साथीहरूलाई खोज्ने ठाउँ पनि त छाडिदिनु पर्यो। मैले सबै भन्यो भने त तपाईँहरूले खोज्नै पर्यो त,
भनेपछि काङ्ग्रेसमा गृहवाद छिर्यायो भन्न खोज्नु भएको हो, त्यसरी बुझ्नु पऱ्यो अब।
होइन। अहिले खालि के छ भने जहाँ सङ्गठन र हेर्नुहोस्, नेपाली काँग्रेसको विधान धारा 4 पढ्नुहोस्, यहाँ सबै नेता हुनुहुन्छ, दाहिनेतिर पनि देब्रेतिर। धारा 4 ले नेपाली काँग्रेसले पूर्ण रूपबाट व्यवस्था गरेको छ। हरेक नेपाली काँग्रेसको क्रियाशील सदस्य हुने मान्छे त्यसले गाउँपालिकाको ओडाइबाट चाहिँ क्रियाशील सदस्यता प्रारम्भ गर्नुपर्छ। क्रियाशील सदस्यताको प्रारम्भ बिन्दु उद्गम स्थल ओडा हो। हामीले धेरै लामो छलफलपछि केन्द्रीय कार्य समितिमा बसेर निर्णय गऱ्यौँ। केन्द्रीय के अरे ओडाबाट आएका क्रियाशील सदस्यहरू यदि सर्वसम्मति भयो भने त्यसैलाई मान्ने, त्यसमा विवाद भयो भने विवादित पक्षलाई ल्याएर सहमति, महाधिवेशनका प्रतिनिधिहरूलाई आधार मानेर महाधिवेशन गर्ने, यो केन्द्रीय कार्य समिति हो। न केन्द्रीय कार्य समितिको निर्णयको पालना छ। अब ठाउँ ठाउँमा कसरी अधिवेशन भइरहेछ भनेदेखि तपाईँहरू पत्रकार साथीहरू, नेपाली काँग्रेसको इतिहासमा 1100 सशस्त्र जनपथ प्रहरी लाएर अधिवेशन गरेर कहिले देख्नु भएको छ? नभए तपाईँहरूभन्दा अगाडिको पत्रकारसँग सोध्नुहोस्। यो त हाम्रो आन्तरिक मामला हो, तर त्यही डडेलधुरामा त्यसरी अधिवेशन भइरहेछ। त्यस कारणले यो बारेमा मेरो चाहिँ काँग्रेस साथीहरूसँग पनि हेर्नुहोस्, अत्यन्त दुरियो र यो कब्जाको रणनीतिसँग लडेर यो पार्टीलाई लोकतान्त्रिक बनाउने र भोलि चाहिँ अलोकतान्त्रिक निरङ्कुश कम्युनिस्टहरूसँग सामना गर्नुपर्ने हाम्रो दायित्व छ। बेलामै सतर्क हौँ भनेर मेरा पार्टीका साथीहरू। अहिलेको व्यवहार चाहिँ म व्यक्तिलाई कहिले गाली गर्दिनँ, अहिलेको व्यवहार चाहिँ नि विधिविहीन, लोकतान्त्रिक प्रक्रियाविहीन। म एउटा चाहिँ साधारण इक्जाम्पल अफेरी भने हुन त त्यसले मलाई केही असर परिरहेको छैन। नुवाकोटको बेलकोट गाउँ नगरपालिका भन्ने एउटा नगरपालिका हाम्रो छ, दुईवटा नगरपालिका भन्ने। त्यो नगरपालिकामा एकजना माओवादीको साथी अहिले यो 14औँ अधिवेशनमा भर्खर एक महिना कि डेढ महिना अगाडि क्रियाशील सदस्यता पाउनुभयो हाम्रो सभापति आउनुहुन्छ, अहिले भर्खर पाउनुभयो। उहाँले चाहिँ नि आजभन्दा 4.5 वर्ष अगाडि गाउँ नगरपालिकामा चुनाव लड्यो, त्यसकारण यो बागी उम्मेदवार हो भनेर उसलाई कारवाही हुनुपर्छ भनेर त्यो चुनाव थगित भयो। अहिले क्रियाशील सदस्य लिनेका नेपाली काँग्रेसको सदस्यलाई त्यो बेलाका अर्कै पार्टीको सदस्य थियो, ऊ त्यो बेला लड्यो भनेर कारवाहीको निम्ति सिफारिस गर्ने र सुन्ने यहाँको चाहिँ नि निर्वाचन समिति र त्यसलाई लोली मिलाउनेहरूलाई मैले गिरोह नभने के भन्ने, अब अरू पत्ता लगाउनु को को रहेछन् त्यहाँ त। त्यसलाई चाहिँ नि पछि अन्तिममा चाहिँ साह्रै ठुलो विवाद भएपछि त्यो नगरपालिकामा निर्वाचन चाहिँ गराउने, त्यो वडालाई पछि गराउने भनेर भन्ने। त्यो भन्ने कसरी भनेदेखि त्यो वडाबाट चाहिँ नि सबै प्रतिनिधित्व चाहिँ नि एउटा पक्षको आउँछ, त्यसमा त्यो बेलकोट नगरपालिका जिताउनुको निम्ति चाहिँ नि त्यो नगरी गर्ने भन्यो, झन् त्यही नगरपालिकामा शून्य भयो, काङ्ग्रेसकै एक थरी काङ्ग्रेसको शून्य भयो भनौँ न। त्यस कारण हेर्नुहोस्, गलत गरेर अन्याय गरेर बलजफ्ती गरेर कब्जा गर्नु खोजेको कुरा अबका जनताले बुझ्छ, त्यसलाई ती जनताले प्रतिकार गर्छ। त्यस कारण हाम्रो शेरबहादुरजीसँग कुनै विमति छैन। शेरबहादुरजी हाम्रो पार्टीको सभापति होइन, मेरो पनि सभापति, तर उहाँ विधिसङ्गत ढङ्गले चल्नुहोस्, विधानभित्र बसेर चल्नुहोस्, यसलाई स्वच्छ प्रतिस्पर्धा गरौँ। प्रतिस्पर्धा को जित्ला को हार्ला, हार्नेले जित्नेलाई मानौँ, जित्नेले हार्नेलाई मानौँ, सिद्धियो। त्यसैले अब अहिले चाहिँ नि हाम्रो अधिवेशनलाई निष्पक्ष गरौँ र तपाईँहरू जस्तो पत्रकारले पनि निष्पक्षताको निम्ति लडाइँ गरिदिनुहोस्, सत्य लेख्नुहोस्, शक्तिभन्दा सत्यलाई रहस्योद्घाटित गरेर तपाईँहरूले लोकतन्त्रलाई बल दिनुहोस्। निष्पक्ष छ भनेर त म पनि अहिले पनि भन्दिनँ, किनभने जस्तो तपाईँले डडेलधुरालाई निष्पक्ष भन्नुहुन्छ, तपाईँहरूमध्ये कसैले डडेलधुरालाई निष्पक्ष भन्नुहुन्छ भने भन्नुहोस् है, म निष्पक्षै मानिदिन्छु। चितवनका बुद्धिजीवी पत्रकारले पनि भनेपछि आजदेखि छाडिदिन्छु। त्यसै कसरी होइन, तपाईँहरूले पनि त कहिलेकाहीँ अर्ती दिनु पऱ्यो नि यार।
हामीले भन्दा तपाईँलाई सोधिरहेका छौँ त्यो विषय।
के सार्नुको कारण हामीले त अन्तिम बेलासम्म हरेक ल ल भइहाल्यो, ओडाको सिद्धिएन, अब सबै ओडाको एकैचोटि गरेर त्यो गाउँपालिकाको र प्रदेश क्षेत्र जिल्लाको चाहिँ नि जुन बेला गरिन्छ एकैचोटि गरौँ। यो सातौँचोटि आठौँचोटि थप्ने त हामीले त गरे होइन, यो पदाधिकारीहरूले गर्नुभएको छ। त्यस कारणले यो गलत कुरा हो। निष्पक्ष र पारदर्शी ढङ्गले निर्वाचन गरौँ। हाम्रै पार्टीभित्रको हो, जो जिते पनि काङ्ग्रेसै जित्ने हो, जो हारे पनि काङ्ग्रेसै हार्ने हो, तर प्रतिस्पर्धा भनेर त प्रतिस्पर्धात्मक हुनु पर्यो। यदि यो संस्थापनभन्दा बाहिरको अथवा चाहिँ यो सुधारवादी पक्ष भन्छु म, तपाईँहरू कुन कुन पक्ष हुनुहुन्छ, यहीँ आउँदा चितवनमा त्यहाँ चाहिँ त्यो पक्षको जित्यो र त्यहाँ त्यो पक्ष हाम्रै साथीहरूमध्ये बाटा सुन्दै थिएँ, म हाँसेँ। म सुधारवादी पक्षभन्दा कोही देख्दैन। यो यथास्थितिवादी पक्ष अहिलेको संस्थापन पक्ष, हामी जति छौँ सुधारवादी पक्ष, त्यो सुधारवादी पक्षको नेतृत्व जसले गरे पनि म सहयोग गर्न तयार छु। एक भयो, दुई भयो भने मैले त्यसपछि तेस्रोमा आफूलाई पनि उम्मेदवार। जो सत्तामा बस्छ त्यसले कब्जा गर्छ नि, हामी त निरीह भइरहेछ वरिष्ठ नेता, हामी त सबै त्यसको यो मनपरी तन्त्रको विरुद्ध लड्दा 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 चाहिँ नि हामी आफै चाहिँ नि कहिलेकाहीँ थकित हुन्छौँ कि भन्ने पिर उठ्यो। प्रदेशका तपाईँहरूले सूचना राख्नुहोस्, कतिपय गाउँपालिका नगरपालिकामा वडाको चुनावको बेलामा आज वडा चुनावमा कोही मान्छे उनीहरूले जसलाई हराउनु खोजे त्यो जित्ने भयो, जो जिताउनु खोजे हार्ने भयो। त्यसपछि सोझै चाहिँ नि केन्द्रले चाहिँ निर्देशन दिएर त्यहाँ थकित गर्नुहुन्छ। अनि आज बेलुका राति 11 बजीतिर 21जना क्रियाशील सदस्य हो, एउटा वडामा कति हुन्छ, 21 थप्दै भए त पुग्यो त। यस्ता किसिमका खेल धेरै ठाउँमा भएको छ। त्यस कारणले यसलाई स्वच्छ प्रतिस्पर्धा गरौँ भन्ने हाम्रो सभापतिसँग आग्रह। नपुगिकन सरकारको बारेमा मैले बोल्दिनँ भनेर बसेको छु, किनभने यो 100 days is honeymoon days for the new government भन्छ। यो 100 दिनलाई चाहिँ नि विपक्षीले नै मधुमासको रूपमा पर्खिन्छ। म त त्यही पार्टीको, फेरि मेरै पार्टीको सभापति नेता, तर अहिले 78-79 दिनसम्म पनि सरकारै बन्न नसक्ने कुरा चाहिँ लज्जास्पद हो। मलाई त्यसमा केही आपत्ति छैन। सायद हाम्रो नेतृत्व चाहिँ नि सरकार बनाउने भन्दा नि पार्टी कब्जा गर्ने, महाधिवेशनमा चाहिँ नि कसरी कहाँ कहाँ तानतुन गरेर चाहिँ नि पार्टी मा चाहिँ नि आफू बलियो हुनेतिर मात्रै लाग्नु भएको कि मलाई थाहा छैन, म सरकारमा छैन। तर त्योभन्दा मेरो अरू कमेन्ट हेर्नुहोस्, म जहिले जे मेरो कुरामा त्यो कहिले फरक त राख्ने है। म ओलीजीले विधेयक ल्याउँदाखेरि पनि त्यो गलत भन्थेँ, किनभने मैले जानेको संविधान र मैले जानेको लोकतन्त्रमा चाहिँ के हो भनेदेखि अर्डिनेन्स भनेको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय सार्वभौमिकता, जातीय सम्पदा, राष्ट्रिय सम्पदा, यसको संरक्षणको निम्ति संसद नचलेको बेला अहिले नल्याइ नहुने हो भने अर्डिनेन्स ल्याइन्छ। आज भइरहेको संसद विघटन गरेर भोलि अर्डिनेन्स ल्याउने कुरा मैले लोकतन्त्र नचिनेको कुरा हो। त्यसैले ओलीले ल्याउँदाखेरि पनि मैले त्यसको विरोध गरेको हुँ। अब मेरै प्रधानमन्त्रीले ल्याउँदा पनि त्यो गलत भनेकै हो, तर मेरो प्रधानमन्त्रीले ल्याउँदा गलत हो, तर यो ल्याएको चाहिँ नि काङ्ग्रेसले होइन है, यो त गठबन्धन सरकारले ल्यायो हो भनेर भनेको छु। काङ्ग्रेस मात्रै त होइन नि त्यो ल्याउँदा, गठबन्धन सरकारले ल्यायो हो भनेको छु, तर गलतै हो जसले ल्यायो। अमुक पार्टीलाई फुटाउनुको निम्ति ल्याउने त्यो प्रक्रियाबाट सिद्ध्याए भइहाल्यो नि, संसदबाट पारित नगरे त्यो नर्मल प्रक्रिया हो। अनि फेरि सरकारले ल्याउने, सरकारले फिर्ता लिएर खारेज गर्ने कुरा नसुहाउँदो कुरा हो, अशोभनीय कुरा हो। कहीँ कसैसँग कमी कहीँ एमसिसी आयो ल तै पनि सोधिसकेको पत्रकार छ। हेर्नुहोस्, जटिलतम परिस्थितिमा छौँ नेपालको इतिहासमै जटिलतम र चुनौतीपूर्ण परिस्थितिमा छौँ। किन भन्दाखेरि एकातिर दुईतिर दक्षिण र उत्तरतिरका उदीयमान भविष्यका चाहिँ नि विश्व शक्तिको रूपमा आइरहेका देश, अर्कोतिर अहिलेको विश्व शक्ति अमेरिकाको चासो त्यत्तिकै बढिरहेको स्थितिमा नेपालले चाहिँ नि यी सबैसँग मित्रता र सन्तुलन राख्नुपर्ने जरुरी छ एक, र यी सबैसँग भएका साधन स्रोत र यिनका प्रविधिहरू नेपालको निम्ति, नेपाल र नेपालीको विकासको निम्ति प्रयोग गर्नुपर्ने आवश्यकता छ।
ए अनिल यताउति नगर न अनिल।
त्यसैले एमसिसीलाई जुन ढङ्गले चाहिँ ल्याउनै हुन्न भन्ने छ, म त्यो पक्षमा छैन। तर नेपाली जनताको बिचमा यति ठुलो विरोध छ, म रुक्म शमशेर सुवर्णजीको छोरा, उहाँको डेथको बेला आर्यघाट गएर जाँदै थिएँ, एकजना मान्छे अर्जुन दाई अर्जुन दाई भन्दै कराउँदै आयो। पक्नुहोस् पक्नुहोस्, म फर्केर आएपछि भेट्छु भनेर भित्र गएँ। दास संस्कार पर्खिरहेको थियो त्यो। अनि उसले कति 2 दिन खानु पाएको छैन, के के भनेर मैले के गर्ने गरेँ। अनि त्यसपछि के भन्छ भने अब यो पशुपतिमा पनि अमेरिकनहरू आएर बस्ने हो दाइ भन्छ। भनेपछि कत्रो ठुलो भ्रम फैलिएको छ भन्दाखेरि यो सरकारले एमसिसी ल्याउनुभन्दा अगाडि जनतामा जो व्यापक यसको विरोधी भावना छ त्यसलाई चिर्नुपर्छ र जनताको विश्वास लिएर मात्रै ल्याउनुपर्छ। म ल्याउनुहुन्न भन्ने विरोधी होइन, तर जनतामा उर्लिएको अविश्वासलाई शान्त नगरिकन यसा निर्णयमा पुग्नुहुन्न। सब जनताको देखिएको माने राष्ट्रहितको निम्ति प्रवर्धन।
न्यानो अभिवादन मेरा पत्रकार साथीहरू, छोटो समयमा यहाँहरूले प्रेस युनियनको यो निमन्त्रणा।